ओके भाइ बहिनीहरू, सुरु गरौँ है। हामी आज कर्णाली प्रदेश अन्तर्गतको 2080 सालमा सोधेको मोडल क्वेसन पढ्ने क्रममा आज क्वेसन नम्बर 4, हामीले बिहानसम्म चाहिँ क्वेसन नम्बर 3 सक्यौँ। हामी क्वेसन नम्बर 4 अध्यापन गर्न लागिरहेका छौँ। भाइ बहिनीहरू ध्यान दिनु होला। क्वेसन नम्बर 4 हाम्रो मुद्रा विनिमय भन्ने पाठबाट आउँछ। तपाईँहरूलाई थाहा छ सबैलाई होइन? मुद्रा विनिमय दरबाट आउँछ। अब मुद्रा विनिमयबाट आउँदै गर्दा यहाँ क्वेसन चाहिँ क्वेसन नम्बर कर्णाली प्रदेश अन्तर्गतको क्वेसन नम्बर 4 मा सोधिएको क्वेसन 2080 सालको राष्ट्रिय परीक्षा बोर्ड अर्थात् एसईई परीक्षामा सोधिएको क्वेसन हो यो। एकचोटि सबै भाइ बहिनीले क्वेसन सार्नु भएको छ छैन भने लेख्नु सार्नुहोस्, म भन्छु यहाँ। क्वेसन नम्बर 4 को नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार, यहाँ गफ दियो, केही छैन तपाईँहरूलाई, यहाँ गफ दियो हेर्नुहोस् है। नेपाल राष्ट्र बैङ्कको मुद्रा विनिमय दर अनुसार कुनै समयमा अमेरिकी डलर एकको खरिद हो। अब यहाँबाट तपाईँहरूको स्टार्ट भयो, तपाईँहरूले गर्ने हिसाबहरू यहाँबाट स्टार्ट हुँदैछ। एकको खरिदर नेपाली रुपैयाँ 113.92, अमेरिकाको एक रुपियाँ भनेको नेपालको 113 रुपियाँ 92 पैसाले खरिद गर्यो। खरिद भनेको किन्नु, खरिद गर्यो। र बिक्री दर 114.72। बिक्री दर भनेको चाहिँ तपाईँहरूको यो चाहिँ तपाईँको सबै जसो चाहिँ एउटै हुँदैन है भाइ बहिनीहरू, यो सधैँ जस्तो एउटा हुँदैन, यो दैनिक परिवर्तन हुन्छ। कुनै दिनको चाहिँ विनिमय दर एक हुन्छ, कुनै दिनको विनिमय दर एक हुन्छ, त्यसैले कुनै समयको भनिदियो यहाँ। अब एकको खरिदर नेपाली 113.92 र बिक्री दर 114.72 थियो भनेको फ्युचरको कुरा गर्यो। अब नम्बर एले के भन्यो भने नेपाली रुपैयाँ 68,590सँग, नेपाली रुपैयाँ हामी नेपालको रुपैयाँ 68,560सँग कति अमेरिकन डलर सार्न सकिएला? क्वेसन त्यसै सोधो भनेको 68,000 नेपाली रुपैयाँ दियौँ भने अमेरिकाको कति रुपियाँ हामी प्राप्त गर्न सक्छौँ भन्ने हामी के ल्याउँदैछौँ। क्लासमा भनेको थिएँ भाइ बहिनीहरू, तपाईँलाई थाहा छ क्लासमा के भनेको थिएँ भने विदेशको रुपैयाँ ल्याउनु पर्यो भने दुई तिन अप्सनबाट तपाईँहरूलाई चाहिँ बुझाउन कोसिस गरेको थिएँ। यदि विदेशको पैसा ल्याउनु छ भने के गर्ने भनेको थिएँ, विदेशको पैसा ल्याउनु छ भने के भनेको थिएँ हेर्नुहोस् त, विदेशको पैसा ल्याउनु छ भने भाग गर्ने भनेको थिएँ अथवा बिक्री दरको प्रयोग गर्नु भनेको थिएँ हो।
खरिद
तर नेपाली रुपैयाँ ल्याउनु छ भने गुणान गर्नु होला, नेपाली रुपैयाँ ल्याउनु भयो भने गुणान गर्नु होला, गुणान गर्नुभयो भने त्यसलाई चाहिँ के गर्नु होला भन्दा खरिदर प्रयोग गर्नु होला भनेको थिएँ है। ठिक छ। त्यसो भने 4जना पिपुल चाहिँ वेटिङ रुममा हुनुहुन्छ। अब को को हुन्, अलिक फास्ट आयो हुन्थ्यो।
आएछ। ठिकै छ, यता पनि त्यता पनि।
अब हामी यो हिसाबलाई कसरी सल्भ गर्ने, कसरी हल गर्ने भन्नेतिर लाग्यौँ है भाइ बहिनीहरू, जोडिँदै हुनुहुन्छ तपाईँहरू। ल यसलाई सोलुसनतर्फ लागौँ, हामी सोलुसनतर्फ लागौँ। हेर्नुहोस् त, क्वेसन नम्बर 4 को उत्तर लेख्न सिकाएको छु। क्वेसन नम्बर 4 को उत्तर भनेर लेख्ने, यहाँनिर क्वेसन नम्बर 4 को उत्तर भनेर यसरी लेखिसकेपछि क्वेसन नम्बर 4 को उत्तर लेख्यौँ। अब यहाँनिर हामीले स्टार्ट गऱ्यौँ, के निकाल्नु छ? मैले के भनेको थिएँ याद छ कि बिर्स्यौ? भातसँग चटनी बनाएर खाएको छैन भने चाहिँ याद होला। अब चटनी बनाएर खाएपछि त मलाई के त? ए हेर्नुहोस् त यहाँ, यदि जसलाई निकाल्न छ त्यहाँ कता राख्ने भनेको थिएँ। यसरी मैले चाहिँ तपाईँले यही बोर्डमा यसरी भनेको थिएँ, जसलाई निकाल्नु छ त्यसलाई कता राख्ने भनेको थिएँ, जसलाई दिएको छ त्यसलाई कता राख्ने भनेको थिएँ। याद छ कि छैन? हो। अब जसलाई दिएको छ, नेपाली रुपैयाँ दिएको छ भने दिएकोलाई बायाँ साइडमा भनेको थिएँ। दिएकोलाई बायाँ साइडमा, जसलाई निकाल्नु छ त्यसलाई दायाँ साइडमा राख्नु भनेर चाहिँ ट्रिक सिकाएको थिएँ, तरिका सिकाएको थिएँ। त्यसो भने हेर्नुहोस् है, हामी अमेरिकाको रुपैयाँ पत्ता लगाउँदैछौँ भने हामी बिक्री दरको प्रयोग गर्दैछौँ। नेपाली रुपैयाँ आरएस, नेपाली रुपैयाँ आरएस 114 बराबर 14.72, 14.72। राम्रोसँग ध्यान दिनुहोस् है भाइ बहिनी। आरएस 114.72 बराबर अमेरिकी डलर 1। यो डलरको सिम्बल हो, अमेरिकी डलरको सिम्बल हो। आरएस 114.72 भनेको अमेरिकी डलर 1 हो भने नेपाली रुपैयाँ 1 बराबर डलर 1 अपन 114.72 हुन्छ। ठिक छ यहाँसम्म? अब हामीलाई 1 रुपैयाँको निकाल्यौँ हामीले, डलर 1 अपन 114.72 गऱ्यौँ भने हामीसँग नेपाली रुपैयाँ कति छन् त? आरएस 68,590, 68,590 बराबर डलर 1 अपन 114.72 इन्टु, अब मैले तपाईँलाई यहाँनिर ट्रिक भनेको थिएँ, कम आयो भने भाग के अरे, कम आयो भने भाग गर्ने, बढी आयो भने गुणन गर्ने भनेको थिएँ है। त्यसो हो भने नि
त्योभन्दा कमायो भने भाग गर्ने हुन्छ त्यो दिए पाएर।
माथिल्लो भन्दा कम आयो भने है, माथिल्लो भन्दा तल्लो कम आयो भने भाग गर्ने, बढी आयो भने गुणन गर्ने। ल हेर्नुहोस्, यहाँनिर हेर्नुहोस् त, 114 को तुलनामा एक सानो कि ठुलो? सानो हो भने सानो भयो, भागमा गयो। तर एकको तुलनामा 68,000 भनेको के हो त? ठुलो हो। ठुलो भयो भने गुणनमा जान्छ, 68,590। ल अब अमेरिकन डलर 1 इन्टु 68,590 गरौँ। यो भनेको डलर 68,590 अपन 114.72। ल डलर निकालौँ त,
कति आउँछ?
7.9
597.89।
8 7।
89 आएको 89। त्यतिखेर 90 थियो नि झन् सर।
ओके हुन्छ। डलर हेर्नुहोस् त, अमेरिकाको 5 रुपियाँ भनेको नेपाल के अरे 597 रुपियाँ भने नेपालको कति रहेछ हेर्नुहोस् त, यहाँ 68,000 रहेछ। त्यस कारणले त नेपाली मान्छेहरू धेरै चाहिँ तपाईँको आफ्नो देश छोडेर वैदेशिक रोजगारमा जान चाहिँ तयार हुन्छन्।
विदेश जान्छन्।
ल एकचोटि कसलाई समस्या छ के बुझिएन भने फेरि भन्नुहोस् त। मैले चाहिँ यति गरेँ। एक नम्बरको उत्तर हेर्नुहोस्, एकचोटि राम्रोसँग ध्यान दिनु होला। आरएस 114.72 भनेको अमेरिकन डलर 1, आरएस 114.72 भनेको अमेरिकन डलर 1, आरएस 1 भनेको डलर 1 अपन 114.72, आरएस 6 68,590 भनेको डलर 1 अपन 114.72 इन्टु 68,590 हुन्छ। ठिक छ भाइ बहिनीहरू? अब तपाईँले यसलाई भाग गर्नु। अब 68,590लाई 114.72ले भाग गर्नुभयो भने एन्सर कति आयो भन्दा 597.82। अब ए 8 9 ए।
8 9 7।
अब हेर्नुहोस् त, अब लेख्ने के हो? अब लेख्ने के हो त भन्दा यहाँनिर लेख्ने प्रश्नै पार्ने नेपाली रुपैयाँ लेख्नुहोस् है सबैले। नेपाली रुपैयाँ, नेपाली रुपैयाँ अथवा रु 68,590 को 90सँग भन्नु पर्यो, माथि जे छ त्यही लेख्नु पर्यो। 90सँग, 90सँग, 90सँग अमेरिकी डलर, अमेरिकी डलर 597.89 साट्न सकिन्छ भनेर लेख्नुहोस् है।
अनि यसलाई यसरी गोलो घेराभित्र राख्नु। ल ठिक छ, ए नम्बरको उत्तर ठिक छ?
ठिक छ।
ओके छ त, बुझ्यौ सबैले बुझ्यौ नि? यदि इक्जाममा यस्तै मोडालिटीको क्वेसन आयो भने सकिन्छ सकिँदैन? पुष्पा किन लिभ भएको? आउने जाने आउने जाने काम नगर ल।
सर त्यो फर्स्टको स्टेप बुझाइदिनु न, त्यो सेकेन्डको स्टेप।
ए ल, आरएस 114.72 किन कहाँबाट लग्यौँ सर? यहाँ त दुईवटा दर छ, एउटा नेपाली एउटा 113 छ खरिदर छ, एउटा बिक्री दर छ भन्यो भने मैले तपाईँहरूलाई क्लियर कन्सेप्ट क्लियर गराएको छु। वैदेशिक रोजगार अथवा सीमा पारीको पैसालाई चाहिँ साट्नु छ भने बिक्री दरको प्रयोग गर्नु, नेपाली रुपियाँलाई चाहिँ लिनु छ भने चाहिँ तपाईँको खरिदरको प्रयोग गर्नु भनेको थियो है। अब नेपाली के अरे आरएस 114.72 भनेको डलर एक, 114.72 भनेको डलर एक, आरएस एक भनेको डलर एक अपन 114.72। अब हामीले नेपाली रुपियाँ साट्न भनेको छ 68,590, 68,590 बराबर डलर एक अपन 114.72 इन्टु यो चाहिँ योभन्दा यो चाहिँ ठुलो भयो, ठुलो भयो भने गुणन गर्ने भनेको छु। अनि यो चाहिँ 68,590लाई 114ले भाग गर्दाखेरि आयो कति? 597.89 आयो। ठिक छ भाइ बहिनीहरू? एनी प्रब्लम? कसैसँग त्यस्तो समस्या छ?
No no.
Okay
नाइ सर।
हजुर।
छैन सर, छैन, भइसक्यो।
ओके, हामी अगाडि बढौँ ल।
ल ल सर, हुन्छ, बी नम्बरको अब।
त्यसो भए क्वेसन नम्बर बीतिर लागौँ हामी। क्वेसन नम्बर बीतिर लागौँ।
Okay sir.
क्वेसन number बीले के भन्दैछ भने नेपाली मुद्रा 2%ले अवमूल्यन भयो।
My
ल भन, के हो अवमूल्यन भनेको? मैले तपाईँलाई क्लियर पारेको छु।
प्लस
अब भनेको आउने, आउने भनेको प्लस गर्ने भनेको नेपाली रुपियाँ 2% अवमूल्यन भयो।
प्लस बढ्यो बढ्यो सर, बढ्यो।
हेर्नुहोस् त, नेपाली मुद्रामा 2%ले अवमूल्यन हुँदा अमेरिकी डलर 75,000सँग कति नेपाली रुपियाँ साट्नु पर्ला भन्यो। अब हामी नेपाली रुपियाँ साट्दैछौँ भने खरिदरको प्रयोग गर्छौँ गर्दैनौँ? खरिदरको प्रयोग गर्छौँ भने अब लेख्नु पर्यो एक सय नेपाली मुद्रा 2%ले
हस् सर।
नेपाली मुद्रा
अवमूल्यन हुँदा भन्नु पर्यो है। अब हुँदा अब 113.92 प्लस 113.92 इन्टु 2 अपन 100, 113.92 प्लस 113.92 इन्टु 2 भागा 100 गरेर त कति हुन्छ? 109 के अरे 113.92 इन्टु 2 भागा 100 गर है। तिमीहरू सबैले गर, मजाले गर, आफै आफै गर।
113.92।
ल ल ल,
क्यामेरा अफ गर।
क्यामेरा चाहिँ कसैले नखोल है, देखिँदैन है।
113 हो सर त्यो।
116.19।
यति हाल्नु पहिला।
113।
113.92 इन्टु 2 भाग
2.2784 सर।
2.27 8 4 प्लस गर, यति
सर 2.7 इन्टु
84।
प्लस गर।
5 9 8 1 7 8 9 0 0।
113.92 प्लस 2.2784।
सर 2.2784 सर।
एक सय
2.2784। 2.27।
सर 2.2784।
त्यही आउँछ सर, 116 होइन, 116 पोइन्ट
116 पोइन्ट 1984।
हो त्यो सर।
यो नेपाली रुपियाँ अवमूल्यन भयो 2%ले है।
1984। सर।
इन्फिनिक्सको के।
ठिक छ, यो स्क्रिन सेयरलाई अफ गरौँ त, कसले गरे ठिक छ ल। हामी आधारको क्षेत्रफलतिर गएका छैनौँ त, हामी आधारको क्षेत्रफल अब गर्छौँ है, एकैछिन गर्छौँ। यसले यो क्वेसनलाई क्लियर गरौँ। तपाईँहरूले धेरै जाने धेरै पढेर काम छैन, तपाईँको यो मोडालिटीको क्वेसनलाई एकदम क्लियर गर्नु पर्यो, कसरी जाने भन्ने कुरा। नेपाली मुद्रा 2%ले अवमूल्यन हुँदा 113.92 प्लस 113.92 इन्टु 2 भागा 100 भयो। यसले यसलाई गुणन गर्दा तपाईँहरूलाई अलिकति गर्ने मिस्टेक के हो भने काँचै खान खोज्नुहुन्छ, यहाँदेखि पुरा हान्नुहुन्छ, कहिलेकाहीँ तपाईँको मेमोरी नभएको क्यालकुलेटर, म बार बार भन्छु, त्यो क्यालकुलेटर नदिन सक्छ, देला आफ्नो ठाउँमा छ, नदिन सक्छ ए, अनि तपाईँलाई धोका दिन्छ, त्यसले धोका दिन्छ।
बिग्रिन्छ।
त्यसैले अब चाहिँ अब के गरौँ त भन्दा, अब के गरौँ भने बीको उत्तर हामी निकाल्न सुरु गरौँ। डलर एक बराबर डलर एक बराबर 116.1984 डलर, हामीले डलर कति साट्न दिएको छ? 7500, 7500 बराबर 1 6 116.1984 इन्टु 7500। ल यसलाई दुईटाले गुणन गर्नुहोस्, जति आउँछ त्यति नै उत्तर हुन्छ। कति होला भन्नुहोस् त, कति आउँछ?
कारण
8,71,488।
कति
8,71,884, 88।
हो? 87
8,71,488।
14 88 हो, 8,71,488 रुपियाँ नेपाली रुपियाँ चाहिँ हुन्छ।
8,71,488।
बीको पनि उत्तर सकियो।
अमेरिकन डलर
सर सर
नेपाली मुद्रा 2%ले अमेरिकी डलर 75सँग कति नेपाली रुपियाँ चाहिँ साट्न सकिन्छ पत्ता लगाउनुहोस् भन्ने क्वेसन छ। त्यो क्वेसनको उत्तर भनेको हामीले बीको उत्तर भन्यौँ, हामीले यहाँ बीको उत्तर हो। बीको उत्तर चाहिँ तपाईँको पहिला नेपाली रुपियाँलाई हामी अवमूल्यन गरायौँ। नेपाली मुद्रा चाहिँ 2%ले अवमूल्यन भनेको चाहिँ 113.92 प्लस 113.92 इन्टु 2 अपन 100 गऱ्यौँ।
7
अनि यसलाई चाहिँ हामी क्यालकुलेसन गर्दाखेरि 116.1984 आयो।
3।
कसैले एक पोइन्ट यो दुई दशमलवभन्दा पछाडिका दुईवटा अङ्क मात्र लिन सक्छ, थोरै तलमाथि फरक पर्न सक्छ, त्यो लिन पाइन्छ है। अब डलर 75लाई 7500लाई हामीले चाहिँ
सर सर सर
के गर्ने भनेको छ? हजुर
सर अनि त्यहाँ त्यो गुणन
ल ल
हजुर,
गर्दाखेरि
ल सर, अर्को सी नम्बरको गरिदिनु अब।
ड्याडीले पढाउँदै हुनुहुन्छ छोरो, ड्याडीले पढाउँदै हुनुहुन्छ त अनलाइनमै हुनुहुन्छ, त्यो जुममा अस्ति दिएको थिएँ, जुम आइडीमा जोड्यौ न त तिमी, ड्याडी पढाउँदै हुनुहुन्छ है। अनि त्यसपछि 75,000लाई 116.1984 इन्टु 7500 गरियो भने तपाईँको 871488 आयो है। ल अब
ओके सर, यति नै भएको छ यो।
के अरे
सुन्नु न,
यसको एन्सर
यहाँ मेरो गुणन गर्दाखेरि त 8,71,425 आउँछ। त्यहाँ दशमलवले पछाडि दुईटा अङ्क माथि लगेको।
दशमलवमा अलि पछि दशमलवमा तलमाथि चाहिँ अलिअलि फरक पर्न सक्छ भन्दैछु त मैले।
सर।
कोहीले 2 अङ्क ल्याउला, कोहीले 3 अङ्क ल्याउला। अब यहाँ क्यालकुलेटर हान्ने उस्तादहरूले यही हानिरहेको छन् है, तिनीहरूले क्यालकुलेटर हान्न चाहिँ त्यो केही भयो।
सर।
अब
सर यति नै आएछ, यसको एन्सर यति छ, यति नै आएछ।
नम्बर सी यहाँ देखिन्छ किन देखिँदैन?
सर सर
जाने आउने कति एडमिट गरिसक्ने के।
सर।
अनि अब नेपाली रुपैयाँ यहाँनिर यति योलाई हामीले राखेर यहाँनिर चाहिँ तपाईँको नम्बर सीलाई गरौँ। नेपाली मुद्रा 2%ले अधिमूल्यन हुँदा 2%ले अधीन मूल्य हुने भने कुरा उयो नेपाली मुद्रा 2%ले अधीन मूल्य हुँदा भन्यो होइन। अब चाहिँ तपाईँको कुरा उयो यदि नेपाली रुपैयाँ 2%ले अधीन मूल्य भएको भए अमेरिकी डलर 7500सँग नेपाली रुपैयाँ साट्दा अब अवमूल्यन हुँदा मूल्यन कति होला भनेर चाहिँ भनेको छ। बढी र घटेको कुरा गरेको छ। 113.92 माइनस अधीन भनेको माइनस अधीन, अब भनेको प्लस अधीन भनेको माइनस 113.92 इन्टु 2 अपन 100, यो भनेको 113.92 माइनस कति आएको थियो भने 2.2784। यसलाई दुईटा घटाउँदा 113.92बाट 2.2784 घटाउँ
प्लस गर्ने
111
111.64 16।
हजार
11.64।
16।
ल यति त्यसो भए अब यसलाई चाहिँ फेरि 7500लाई
7 1 6।
111.64।
साटौँ। डलर एक बराबर आरएस 111.6416 डलर 7500 equal to RS 111.641416 into 7500। गोरीकला रोकाज्यू तपाईँ कहाँ जानुहुन्छ? नभाग्नुहोस् है, नभाग्नुहोस्, पढ्ने चाहिँ अवसर पाउनु भएको छ, पढ्नुहोस्, भागेर हुँदैन। ल अब तपाईँको यतिलाई मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? आरएस
8,37,312।
कति?
8,37,312।
8,37,000
37,312।
312।
312। अब यति आयो। अब कम्पेयर गर्नुहोस्, अघिल्ला दिन चाहिँ तपाईँको मानव अघिल्लो दिन र पछिल्लो दिनको एक घन्टा अगाडि एक घन्टा पछाडि यो कुरालाई हेरौँ, आधा घन्टा अगाडि आधा घन्टा पछाडि कति हुन्छ हेरौँ है। अब त्यसलाई अवमूल्य हुँदाखेरि 87 आयो,
तल देखिएन सर।
अधिमूल्य हुँदाखेरि 83 आयो भने कतिले बढी वा घटी
सर तल देखिएन।
रुपैयाँ साट्दा अवमूल्यन हुँदाको मूल्य कतिले रुपैयाँले कम वा कति भयो?
सीको।
कम भयो। अवमूल्यन हुँदा भन्दा अधीन मूल्यको मूल्य के भयो? कम भयो।
सर, सीको देखिन्न।
हजुर
माइनस गरेर अनि निकाल्नु पर्ने तल नि।
सीको देखिन्न सर।
सर के भन्यो अरे? तलको देखाउनुहोस् न। होइन म देखाउँदैछु यो सर, तल देखिएन के हजुर? त्यसलाई चाहिँ
क्यामेरा अफ गर्नु न, कति अन गर्ने?
तपाईँहरूलाई मैले चाहिँ म्युटमा बस्नुहोस् भनेको किन म्युट? अल पक्नुहोस्, म अल म्युट हान्छु अनि ढुक्क हुन्छ। ल ल अब कल बोल्नुहोस् मजासँग। अब नम्बर सीको हेर्नुहोस् है, नम्बर सीको हेर्नुहोस् त,
सर सर सी नम्बरको देखिएन के अलि देखाउनु न।
यो बोर्ड देखिएन?
विशालको क्यामेरा अफ गर त।
सी नम्बरकोमा। सर तल एन्सर देखिएन के खै हो।
अब देखियो?
भयो भयो सर, भयो भयो।
ल ल हेरौँ, यता हेरौँ। नेपाली रुपैयाँ 2%ले अधीन मूल्य हुँदा, नेपाली रुपैयाँ 2%ले अधीन मूल्य हुनु भनेको 113.92। दुईटा कुरा मात्र सम्झिने भनेको छु मैले, दुईटा कुरा। एउटा अब भन्यो भने के गर्ने, अब भनेको जोड्ने, फ्युचर आउँछ। अब मूल्य भयो भने अधि भनेको के गर्ने, घटाउने, घटाउने भनेको छु। अधि भनेको घटाउने। 113.92 माइनस 113.92 इन्टु 2/100। अनि यसलाई हामीले यहाँ हिसाब गरिसकेका छौँ, 2.2784 आइसकेको छ यहाँ भने यो 113बाट चाहिँ 2 रुपियाँ घटाउने हो भने 111 हुन्छ, पछाडिको दशमलव छँदैछ त्यो। अनि हामीलाई के भन्यो भने अवमूल्य हुँदाको चाहिँ 7500लाई साट्दा र अधीन मूल्य हुँदाको त्यही 7500ले साट्दाखेरि अगाडि र पछाडिको भन्दा चाहिँ बढी र कम के हुन्छ भनेर क्वेसन सोधेको छ। त्यसो भए हामीले के भन्यौँ भने अधीन मूल्य हुँदा 83,000 आयो, के अरे 8,37,000 आयो।
अनि त्यसपछि चाहिँ यहाँ अवमूल्य हुँदाखेरि 8,71,000 आयो भने पक्कै पनि अधीन मूल्य हुँदा घट्यो, घट्ने भन्दा कम भयो भनेर भन्यौँ हामीले। भनिसकेपछि अब भाषा के लेख्छौँ त भन्दा यो भाषा लेख्छौँ। अब भाषा के लेख्छौँ भन्दा
माइनस गरिदिनु।
2%ले अधीन मूल्य हुँदा
यति र
सर, सीको एन्सर कति हो सर?
हजुर
सीको एन्सर कति हो सर लास्टमा?
8,37,312, 8,37,300।
ए भयो भयो सर, देखेको थिएन, मिल्यो कि नै भन्यो क्या। भयो भयो सर, मिल्यो।
अनि 2%ले अधीन मूल्य हुँदा
ल ल ल।
दा।
अवमूल्यन हुँदा भन्दा कम रुपैयाँ हुन्छ। कति त भन्दा 8,71,488 माइनस 8,37,312। ल यही घटाउने कति एन्सर आउँछ उत्तर।
20,100।
ल 34,146 आउँछ भन्ने छ, 34,146। ल हेर्नुहोस् त, एकै घन्टा या एक दिन अगाडि पछाडि चाहिँ तपाईँको साटासाट गर्दा 34,176 रुपियाँ चाहिँ घाटा लाग्दो रहेछ भाइ बहिनीहरू। ठिक छ? ल अब म ढिला नगरिकन क्वेसन नम्बर 5 तिर लागेँ है त। ठिक छ, कसैले नबुझेको भए भन्नुहोस्, म्यासेज गर्नुहोस् त। अब क्वेसन नम्बर 5, क्वेसन नम्बर 5 कहाँबाट आउँछ ल
सर। त्यो सीको
लेखेको थिएन कि सर।
पुष्पा? क्वेसन नम्बर 5 कहाँबाट आउँछ?
सीको एकछिन।
क्वेसन नम्बर 5 कहाँबाट आउँछ पुष्पा भन त ल। बोल्न गाह्रो छ। ल त्यसो भए भन त ल, सुखदेवीले भन त ल। सुखदेवी, क्वेसन नम्बर 5 कहाँबाट आउँछ?
पिरामिड। पिरामिड।
सर।
क्षेत्रमितिबाट।
क्षेत्रमितिबाट आउँछ। गुड, क्षेत्रमितिबाट आउँछ। ए ल त्यसो भए क्वेसन लेखौँ, क्षेत्रमितिको क्वेसन लेखौँ ल, फटाफट लेखौँ।
सर, जुनुलाई जोइन गर्नु न।
एउटा वर्ग आधार भएको पिरामिडको क्वेसन नम्बर 5, एउटा वर्ग आधार भएको पिरामिडको एउटा वर्ग आधार भएको पिरामिडको एउटा वर्ग आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 10 मिटर, आधार भुजाको लम्बाइ 10 मिटर र उचाइ 12 मिटर र उचाइ 12 मिटर, 12 मिटर छ, 12 मिटर छ। हेर्नुहोस्, मैले तपाईँहरूलाई चाहिँ जानकारी दिएको छु, 10 मिनट यसले ब्रेक हान्छ। अब हाम्रो 30 मिनट गएको छ, 45 या 1 घन्टामा चाहिँ तपाईँको 10 मिनट जति ब्रेक हान्छ। त्यो ब्रेकको समयमा सर जानुभयो भन्ने होइन है, बसिरहने अनि पानी सानी खाने, आराम गर्ने, त्यसपछि जोडिने।
लम्बाइ 10 मिटर हो सर।
हजुर, अनि त उनीहरूले यहाँ आएकै छैनन् त, अनि कहाँबाट जोइन गर्नु पर्यो तिनीहरूलाई?
तिमीहरूले चाहिँ त्यहाँबाट चाहिँ त्यो उमेर पढाउनु पर्छ। एडमिट त मैले गरिरहेको छु त, गर भन त, यहाँ एडमिट गरिहाल्छु त म। ल यो को आयो? जुनमा रोका चाहिँ आयो, मैले एडमिट गरिहालेँ नि। पठाएपछि त एडमिट गरिहाल्छु नि। म हेरिरहेको छु अनि तिमी के अरे नगर्ने त। ल ल ठिक छ, एकदम भाइ बहिनीहरूको चाहिँ उपस्थिति ठिक छ, राम्रोसँग चाहिँ अध्ययन गर्नुहोस् भाइ बहिनी। तिमीहरूको चाहिँ परीक्षा पनि नजिक आउँदैछ, एकदम डटेर लाग्नुपर्छ है। हामी चाहिँ सके जति चाहिँ हिमा कर्णालीले तपाईँहरूलाई फ्री सेवा यो बेलुकाको चाहिँ समयको चाहिँ तपाईँको हाम्रा भाइ बहिनीहरूलाई चाहिँ सकेसम्म अहिले चाहिँ हिमा कर्णालीले राम्रै रिजल्ट निकाल्ला भनेर चाहिँ एकदम लागि परेको छ। तपाईँहरूका क्लासहरू चाहिँ हामी पछिसम्म पनि चलाउँछौँ। ल अब भाइ बहिनीहरू एकदम एउटा वर्ग आधार भएको पिरामिडको आधार भुजाको लम्बाइ 10 मिटर र उचाइ 12 मिटर छ भनेर क्वेसन सोध्यो। अब क्वेसन सब क्वेसनहरू के छन् हेरौँ है। वर्गको आधार भएको पिरामिडको त्रिभुजकार सतहको क्षेत्रफल निकाल्ने सूत्र लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस्, ए नम्बरमा वर्ग आधार भएको
कति खर्च लाग्छ पत्ता
पिरामिडको त्रिभुजकार
छ पत्ता लगाउनु।
सतहको क्षेत्रफल पत्ता लगाउने सूत्र लेख भन्छ। म यसको उत्तर चाहिँ डाइरेक्ट लेखाले, मैले तपाईँहरूलाई बार बार भनेको थियो, त्रिभुजकार सतह भनेकै एलएसए हो भनेर चाहिँ, एलएसए हो भनेको, एलएसए भनेको तपाईँहरूलाई थाहा छ नि होइन? के अरे पिरामिडको के हो एलएसए भनेको? एलएसए भनेको चाहिँ सिधै एलएसए भनेको एलएसए लेख्ने अथवा चाहिँ यही लेख्ने, यहाँनिर त्रिभुजकार सतहको क्षेत्रफल भनेर लेख्ने 2AL, L भनेको छट्टे उचाइ, ए भनेको आधारको भुजा, ती दुईटालाई दुईले गुणन गर्ने, अरू केही गर्नु परेन, सकियो, फिनिस। बीमा उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। हेर्नुहोस् त कस्तो मजासँगको क्वेसन सोधेको कर्णालीमा गत साल। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस्। म क्वेसन र उत्तर सँगसँगै गर्दै जान्छु। उक्त पिरामिडको आयतन पत्ता लगाउनुहोस् भने आयतन यहाँ आधार भुजा लेख्नुहोस् है, सोलुसन लेखेर आधार भुजा ए बराबर 10 मिटर, उचाइ एच इक्वल टु चाहिँ 12 मिटर, आयतन भी बराबर के को भनेको पिरामिडको आधार भुजा ए, पिरामिडको उचाइ, पिरामिडको आयतन भन्ने यो हो। अब पिरामिडको आयतन भी बराबर 1/3 ए स्क्वायर एच। हेर्नुहोस् कति सजिलो के, कति सजिलो। यो वेट ठिक छ भाइ बहिनीहरू, म चाहिँ पढाउँदैछु, तपाईँहरूले चाहिँ अफ गर्नुहोस् ल। ठिक छ, ठिक छ, एकदम चाहिँ तपाईँहरू चाहिँ एकदम के अरे उत्सुक भएर चाहिँ तपाईँको क्लास जोइन गर्नुभएको छ, धन्यवाद तपाईँलाई। एकदम चाहिँ तपाईँहरूको लागि म पनि डटिरहेको छु। 1/3 इन्टु ए भनेको 10को स्क्वायर इन्टु एच भनेको 12। यो 10को स्क्वायर चाहिँ तपाईँको हेर्नुहोस् है, 10को स्क्वायर 100, 100 इन्टु 12 गरेर 1200लाई 3ले भाग गरे पनि हुन्छ। म त यसरी काट्छु नि, 4 10को स्क्वायर 100, 100 इन्टु 4 भनेको चाहिँ 400 मिटर क्युब एन्सर। पास हुन यति सजिलो छ, पास हुन यति सजिलो छ। थोरै हामीले पढाएका कुराहरूलाई घर गएर रिभिजन गर्ने गऱ्यौँ भने पास हुन सजिलो छ। कसले स्क्रिन सेयर गर्यो? हेमन्त हो।
ल ठिकै छ, ठिकै छ, ल अगाडि बढौँ ल है। ठिक छ, गर्दैछन् भाइ बहिनीहरू। अब नम्बर सीतिर लागौँ हामी है, नम्बर सीतिर लागौँ। उक्त पिरामिडको पुरा सतहमा प्रति वर्गमिटर 50 का दरले रङ हो। ल अब हामीलाई चाहिँ तपाईँको भाइ बहिनीहरू एकैछिन चाहिँ तपाईँहरू चाहिँ म्यासेज गर्नुहोस् त, बुझ्नु भएको छ कि छैन? यो सजिलो हिसाब छ। आधार भुजा ए भने 10 दिएको छ, उचाइ एच भने 12 दिएको छ, आयतन पत्ता लगाउनु भनेको छ। आयतन भी भनेको 1/3 A square H, 1/3 into 10को square into 12, 12लाई चाहिँ 3ले भाग गर्दाखेरि 4 आयो, 10को स्क्वायर भने 100 भयो, 100 इन्टु 4 भनेको 400 भयो। ठिक छ है। ल त्यसो भए म सीतिर लागेँ। ल अब नम्बर सीतर्फ लागेँ, यतिमा सकिन्छ होला सायद। त्यसको लागि पहिला हामीसँग चाहिँ ए पनि दिएको छ, अनि त्यसपछि एच पनि दिएको छ। ए 10 मिटर दिएको छ, एच 12 मिटर दिएको छ। हामीलाई एल चाहियो। एल भनेको मैले सूत्र लेखाएको छु, root under H square plus A upon 2 को होल स्क्वायर भनेर सूत्र लेखाएको छु। किनभने पुरा सतहको क्षेत्रफलमा ए चाहिने भयो हुनाले, के अरे एल चाहिने भयो हुनाले चाहिँ एल निकाल्न जरुरी छ। 12को स्क्वायर प्लस ए 10 अपन 2को स्क्वायर, यो भनेको चाहिँ तपाईँको 12को स्क्वायर 144 प्लस 10 बाई 2 भनेको 5को स्क्वायर 25 हुन्छ। यो 144 प्लस 25, 144 र 25 भनेको 169, 169मा को रुट भनेको चाहिँ 13 मिटर। ल म एकचोटि भन्छु, यतातिर हेर्नुहोस्, यो चाहियो है। ए भनेको 10 मिटर दिएको छ, एच भनेको चाहिँ 12 मिटर दिएको छ। जुनमा चाहिँ भिडियो अफ गरौँ है। अनि एल भनेको H square plus A by 2 को होल स्क्वायर, एच भनेको 12को स्क्वायर प्लस ए भनेको 10 अपन 2, 10लाई 2ले गर्दा 5, 5को स्क्वायर भनेको 25, 144 र 25 जोड्दा 169, 169 भनेको 13को स्क्वायर है।
हेलो हेलो।
ठिक छ, कसले मेसेज लेखाएको छ एकैछिन च्याटमा चाहिँ म च्याट हेर्छु है। सर तल देखिँदैन, होइन म तल लेख्दै लेख्दैन,
161 होला सर त्यो।
बुझेको छ तर सर अलि राम्रोसँग देखिएन।